नमस्कार। अघिल्ला साताहरूमा जस्तै आज पनि कार्यक्रम उद्यमी हातहरूको अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भएका छौं। खास गरी देशमा भइरहेका लघु उद्यमका प्रयास, सफलता र चुनौतीका सवालहरूलाई उठान गरी लघु उद्यमशीलतामा जोड दिनु नै यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रममा हामी पछिल्लो पटक सरकारले जारी गरेको औद्योगिक व्यवसाय ऐनका बारेमा सरोकारवालाहरूको धारणा सहितको रिपोर्ट, चित्रकलाबाट अलग पहिचान बनाएकी महोत्तरीकी सुनैना ठाकुर र सिलाइ कटाईमा रमाइरहेकी सुर्खेतकी रमना परियारको सफलताको कथा प्रस्तुत गर्दैछौं। प्रस्तुत छ यो रिपोर्ट।
औद्योगिक ऐन 2072 पारित भएपछि लघु उद्योगको विकासका लागि आवाज उठाउँदै आएका अभियन्ता, दात्री संस्था तथा लघु उद्योग सञ्चालकहरू उत्साहित भएका छन्। यो ऐनले अब कानूनभन्दा बाहिर रहेका र दर्ता प्रक्रियामा नआएका लघु उद्यमहरूलाई पनि कानूनी दायरामा ल्याउन सकिने बाटो दिएको छ।
औद्योगिक नीति आइसकेको अवस्था र औद्योगिक नीतिमा चाहिँ नि महिलाहरूलाई पहिलाको उद्यमीहरू भन्दा अहिले यो उद्योग नीति आइसकेको अवस्थामा चाहिँ नि महिलाहरू धेरै सुविधा देखिएको छ। त्यसमा पनि सुविधा त छ, तर त्यो सुविधा हामीले यो ऐनमा चाहिँ नि के उल्लेख गरेको छैन भने नि 2049 साल जस्तै कि अब 59 वर्ष अगाडिको नीति ऐन कानुनलाई चाहिँ नि नसमेटेर आएकोले यो महिलाहरूलाई चाहिँ नि नीति आए पनि ऐनले यो नछोएको कारणले चाहिँ नि अलि गाह्रै हुन्छ जस्तो लाग्छ।
जानकारहरूका अनुसार मुलुकमा कानूनी रूपमा मान्यता नपाएका साना घरेलु तथा लघु उद्यमहरू ठूलो संख्यामा छन्। यदि ती सबैलाई कानूनी दायराभित्र ल्याउन सकिए राष्ट्रिय आयमा ठूलो योगदान पुग्ने देखिन्छ। यस कार्यका लागि नयाँ औद्योगिक ऐनले सहयोग पुर्याउने विश्वास गरिएको छ।
समयले अथवा अहिले परिस्थितिले माग गरे अनुसार चाहिँ औद्योगिक नीतिलाई पनि नीति पनि बनाउन सकेको थिएन। नीति बन्यो 2067 सालमा, पनि औद्योगिक व्यवसाय ऐन आउन सकेको थिएन। अहिले आउँदाखेरि कमसेकम अहिलेको समय सापेक्षित भन्नु पर्यो, अहिलेको माग, निजी क्षेत्रले के मागिरहेछ, सरकारले के गर्नुपर्ने, अनि अनौपचारिक क्षेत्रका त्यस्ता लघु घरेलु उद्योगहरूलाई पनि मान्यता दिएर उनीहरूलाई चाहिँ एउटा फर्मल उसमा ल्याउने यो चाहिँ सबै बाटो खोलिदिएको छ। त्यसले गर्दाखेरि सबैले यसलाई स्वागत गरेका हुन्।
कतिपय सन्दर्भमा सीमित ज्ञानसिपमा उत्पादन गरिएका लघु उद्यमका उत्पादनहरूलाई अन्य आधुनिक उत्पादनहरूसँग प्रतिस्पर्धा गर्न कठिन हुने गरेको तथ्यहरू पनि भेटिन्छन्।
नेपालीको परम्परा अनुसार महिलाहरू एउटा चुलोमा मात्रै सीमित हुने हैन, बाहिर आउनु नहुने, अनि पुरुषलाई चाहिँ नि उहाँहरूलाई भित्रै पुरुषहरू बाहिर काम गरेर आएपछि उहाँहरूलाई चाहिँ सम्मान स्वरूप उहाँहरूलाई कुरेर बस्नुपर्ने अवस्था, अनि सहरमा मात्र होइन गाउँघरमा त धेरै गाह्रो छ। त्यसरी महिलाहरूसँग सिप हुन्छ, किनकि बच्चैदेखि उहाँ महिलाहरूसँग 5 वर्ष 6 वर्ष हुने बित्तिकै सिप लिएर हुर्किएको हुन्छ महिलाहरू। त्यो सिप लिँदै हुर्किएको अवस्था, किनकि बिहानदेखि बेलुकासम्म त्यो सिपैको प्रयोग गरेर महिलाहरू चलिरहेको हुन्छ घर आँगनमा। बिहान उठ्ने बित्तिकै महिलाहरूले एउटा कुचो लिएर माथिदेखि तलसम्म कुचो लाउनु एउटा सिप हो। आफूले लाउने र खाना पकाउने सबै सिपको कारणले हो। त्यसैले महिलाहरूसँग धेरै सिप भएको कारणले, उनीहरूसँग इमान्दारिता भएकोले उहाँहरूलाई बाहिर निकाल्नलाई, उहाँहरू लुकेको सिपलाई कसरी बाहिरसम्म ल्याउने भने हामीले हेरेर अनुगमन गरेर उहाँहरूलाई ल्याउन सक्यो भने धेरै राम्रो हुन्छ।
तर नयाँ ऐनले उत्पादित वस्तुको गुणस्तर माथिको प्रभावकारी अनुगमनको समेत परिकल्पना गरेकाले त्यसको अवस्थामा सुधार आउने ठानिएको छ। यसो हुँदा लघु उद्यमी मात्र होइन, सिंगो राष्ट्रले नै लाभ लिन सक्ने पनि बताइन्छ।
अनौपचारिक क्षेत्रबाट औपचारिक क्षेत्रमा आइसकेपछि उसले दर्ता गर्नुपर्छ। दर्ता गर्दा कानुनी प्रक्रिया छन्, उसले त्यो कानुन पालन गर्नुपर्छ। उसलाई दर्ता गर्न छुट छ, फिस लाग्दैन, तर वार्षिक रूपमा फेरि उसले रिन्यू नवीकरण गर्नुपर्छ। नवीकरण गर्दा पनि शुल्क लाग्दैन उसलाई। तर के भने उसले हरेक वर्षको तथ्याङ्क दिनुपर्ने हुन्छ, मैले कति कारोबार गरेँ भने। त्यो भनेपछि के भयो भने सबै लघु उद्यमी अथवा घरेलु उद्यमीहरू चाहिँ एउटा लिगल कानुनी दायराभित्र आउनु, त्यो आउनु पनि पर्छ। किनभने हामीले बजारमा हेर्दा सानो पसल बाटोमा कसैले सानो मतलब तपाईँको मसला प्याकिङ गर्ने उयोहरू होला, त्यसको गुणस्तर नियन्त्रण कदापि भएको छैन।
तर ऐन नियम बन्दैमा सबै चुनौतीहरू पार भए भन्ने होइन। त्यसको कार्यान्वयनको चुनौती भने यथावत नै छ। यसको कार्यान्वयनका लागि सबै सरकारवालाहरूलाई सचेत पार्नु जरुरी छ।
महिला पुरुष जसकै होस् काम त गर्यो, उद्योग पनि खोल्यो, एउटा सानोतिनो तालिम लिएर उद्योग खोलेछ। अब ठुलो ठुलो उद्यमीहरूको त उहाँहरूको त अर्कै पाटो हुन्छ। लघु तथा साना उद्यमीहरूले अब सानो तालिम लिएर एक हप्तादेखि अब 6 महिनासम्म भित्रको एभरेज त्यो तालिम लिएर विषयसँग जस्तै कि विषय हेरेर त्यो तालिम लिएर उनीहरूले काम गरेको हुन्छ। काम गरेपछि हामीले एक हप्ताको तालिम या 3 महिनाको तालिम दिइसकेपछि उहाँहरूलाई अब ल अब तिमीहरू उद्यमी बन, अब तिमीहरूले काम सिकिसक्यो भने हामी छोड्छौँ के। किनभने सरकारको नीति नै त्यस्तो खालको छ, बजेटै त्यही खाल हुन्छ होइन। गरिसकेपछि उहाँहरूलाई भोलि काम गरिसकेको उद्यमीलाई उसले किन काम गर्न सकेन, उसले बजारसम्म किन आउन सकेन, त्यो पाटोसँग हामी हिँड्नलाई त्यो बजेटको अभावले पनि अलिकति उद्यमी धेरै उद्यमी ननिस्केको जस्तो लाग्छ मलाई।
उद्यमीहरूलाई ऐनको महत्व बुझाउन जरुरी छ भने नीति कार्यान्वयन गर्ने नियमनकारी निकायहरूलाई पनि थप क्रियाशील बनाउन जरुरी छ।
एकैचोटि त हुँदैन, किनभने जस्तै इन्फर्मल सेक्टरमा काठमाडौँ उपत्यका मात्रै एउटा अध्ययनले के बताउँछ भने 55,000 चाहिँ यहाँ लघु घरेलु उद्योगहरू रहेछन्, त्यसको 1/4 पनि दर्ता छैन। अब तिनीहरू सबैलाई दर्ताको प्रक्रियामा ल्याउनलाई समय लाग्छ हैन, तर समाप्त त हुन्छ। र उनीहरूलाई दुईटै फाइदा छ, एउटा पारदर्शी भएर सरकार समक्ष म उद्यमी हुँ भनेर पहिचान गराउनु नै गौरवको कुरा हो हैन। एउटा खुद्रा पसले बाटोमा थाप्ने खुद्रा पसले जस्ताहरू चाहिँ अलिकता घट्ने, अलिक फर्मल सेक्टरका राम्रो सेवा दिने, गुणस्तर कायम गर्ने, त्यो चाहिँ बढ्दै जान्छ। यो नितान्त आवश्यक छ र देशलाई चाहिँ नि हामीलाई चाहिएको पनि त्यही हो। र मेरो ख्यालमा यो इम्प्लिमेन्ट हुन चाहिँ टाइम लाग्छ, किनभने जो गरिबले सञ्चालन गरेका उद्योग धन्दाहरू हुन्छन् नि लघु घरेलु, उनीहरूलाई एवेरनेस आउन टाइम लाग्छ।
लघु उद्यममा भएका पछिल्ला नीतिगत बहस, कानूनी व्यवस्था र सामुदायिक तहमा बढेको उद्यमी सोचहरूले लघु उद्यमका क्षेत्रमा एउटा प्रभावकारी उपलब्धि हासिल हुने संकेत देखिएको छ। नेपाल जस्ता विकासोन्मुख मुलुकका लागि यो एउटा विकासको प्रभावकारी साधन र तरिका हुनेमा शंका छैन।
अझै पनि कतिपय समुदायमा महिलाहरूलाई स्वतन्त्र रूपमा खुल्ला समाजमा निस्कन कठिन छ। तर जब आत्मनिर्भरताको भोक अन्तर्मनदेखि नै जाग्दछ, ती सबै सामाजिक अवरोधहरू फिक्का बन्दा रहेछन्। यस्तै कहानी छ महोत्तरीकी लघु उद्यमी सुनैना ठाकुरको। एकैछिन सुनैनाको जीवन कथा प्रस्तुत गर्छौं।
सुनैना ठाकुर मिथिला चित्रकला गर्छिन्। महोत्तरी जिल्ला जलेश्वर नगरपालिका 15मा बस्ने सुनैनाले विगत लामो समयदेखि यो पेसा गर्दै आएकी छिन्। बाल्यकालमा उनकी आमाले भित्तामा विभिन्न चित्रहरू कोरेको देखेपछि उनी यसप्रति आकर्षित भएकी हुन्। तर सुरुवातका दिनमा यो पेसा अपनाउन उनले ठूलो संघर्ष गर्नु पर्यो। तराईको संस्कृति र सामाजिक परिवेश, समुदायका कसैले पनि नगरेको चित्रकला जस्तो व्यवसायप्रतिको आफ्नो रुचिका बारेमा परिवारलाई सहमत गराउनु फलामको चिउरा चपाउनु जत्तिकै कठिन थियो।
बाहिर अब पेन्टिङकै अब सिलसिलामा अब ट्रेनिङ लिन जाँदा या त्योभन्दा अगाडि कुनै पार्टिसिपेन्ट कुनै ट्रेनिङमा हुँदा अब उहाँहरूलाई सोधेर जान त जान्थे, तर फर्किँदा अब घरको काम सकेको छैन भन्ने त्यति बेला गाली दिने, अलि नराम्रो वचन भन्ने जस्तो त्यति बेला एकदम मन दुख्थ्यो। मलाई 10 बजे कहीँ जानु छ भने एकदम 5 बजे उठेर नै सब काम सकाउने, अब सासूलाई नभिर परोस् भनेर सब तयार गरिदिने अनि जाने 10 बजे। अनि सासूलाई पनि भन्ने कि म तुरन्तै आइहाल्छु, मलाई यस्तो काम छ, तपाईँहरू त्यति बेला पढेर लेखेको हुनु भएन, त्यही भएर तपाईँ बाहिर जान सक्नु भएन, तपाईँ मेरो बुवाआमा पढाउनु भयो, तपाईँ चाहनुहुन्छ तपाईँ जस्तै म बनु भनेर। अब यस्तो कुराहरू उहाँहरूलाई भनेर आखिरमा मेरो आमा भनेको बुवा भनेको तपाईँ नै हुनुहुन्छ भनेर यस्तो कुराहरू उहाँसँग गरेर अनि उहाँको मनमा पसेर नै म चाहिँ अगाडि बढेको छु।
तर पनि उनको चित्रकलाप्रतिको मोह भने घटेको थिएन। यस्तैमा कुनै गैर सरकारी संस्थाले आयोजना गरेको मिथिला चित्रकला सम्बन्धी तालिममा सहभागी हुन पाएपछि उनको कलाले थप प्रस्फुटन हुने मौका पायो। नयाँ नयाँ तालिमपछि उनी यसमा थप पोख्त हुन थालिन्। चित्रमा निखारता आउन थाल्यो। उनको चित्रकलाको प्रचार प्रसार पनि त्यसै गरी हुन थाल्यो। अहिले उनले आफ्नो घरैबाट मिथिला चित्रकलालाई उद्योगको रूपमा अघि बढाइरहेकी छिन्।
कुनै महिनामा हामी 50,000को पनि हुन सक्छ, तपाईँको लाखको पनि हुन सक्छ, यसको अर्डर अनुसारको हुन्छ सर। अब खास समथिङ भनेको अब बिक्री हुने जाने भनेको हाम्रो त्यही हो, 20 हो, 25 हो, 30 हो, यति यति हुन्छ हाम्रो।
उनी यो सिपलाई व्यापक बनाउनुपर्छ भन्दै गाउँका अरू महिला र किशोरीहरूलाई समेत तालिम दिन्छन्। तालिम पूरा गरिसकेपछि रोजगारी पनि दिन्छन्।
म अहिले मिथिला पेन्टिङ सिकिरहेछु। सुनैना म्याडमले मेरो बोलायो, म अलि सिकिरहेछु।
मिथिला आर्ट के हो भन्ने उहाँले नै भन्नुभएको छ र यो गरेर के हुन्छ, हाम्रो संस्कृति झल्कन्छ।
उनीलाई हेरेर हामीहरूलाई धेरै उत्सुकता लाग्छ कि उनी जस्तो हामी पनि बन्नु या यस्तो काम गर्ने, हामीहरूलाई गाउँ समाजमा पनि नाम भयो। यसै कारण हामीहरू मिथिला आर्ट गरिरहेको छु। समाजमा यस्तो सुनैना जस्तो हाम्रो पनि नाम चल्छोस्। मिथिला पेन्टिङ सिकेर हाम्रो संस्कृतिका बारेमा छ नि, त्यसै कारणले।
यो कार्यले मिथिला क्षेत्रको एउटा पहिचान बनेको मिथिला चित्रकलाको प्रचार प्रसार र सम्वर्धन गर्न समेत मद्दत मिलेको छ।
अहिले त 2-3 जनालाई सिकाउने गरे, उनीहरूलाई कोच गरेर उनीहरूले गरेको हेरेर चाहिँ उनीहरूले राम्रो आम्दानी गरिरहेछ भने अरू चाहिँ यसमा अरूको पनि इच्छा जाग्यो कि ए यस्तो हुँदो रहेछ भने म पनि गरौँ जस पेन्टिङ भनेर। पहिला जसले विरोध गर्थे त्यो नै आएर मलाई सिकाइदिनुहोस्, कसैको श्रीमान ल्याएर मेरो श्रीमतीलाई पनि सिकाइदिनुहोस् म्याडम, मेरो श्रीमती पनि गर्छ। अहिले त म सिकाउन सकेको छैन, भर्खर मैले लगभग 2-3 पल्ट ट्रेनिङ दिइसकेँ। 40 जनालाई एकचोटि दिएको थिएँ, फेरि तपाईँको 25 जनालाई एकचोटि दिएँ, 15 जनालाई एकचोटि दिएँ, 5 जनालाई अगाडि दिएको थिएँ। अब धेरै भयो जस्तो लाग्छ उनीहरूलाई। हो, यति हो। अहिले चाहिँ राम्रो हो। हामी जहाँ जान्छौँ अहिले एकचोटि अब मलाई हेर्न बित्तिकै ए सुनैना, कसैले अब म्याडम भन्ने, कसैले दिदी भन्ने, कसैले केही भन्ने, उहाँ आउनुभएछ भने सब घरबाट आउने गर्छ कि, अनि मेरो छेउछाउमा बस्ने गर्छ उनीहरू। जहाँ मलाई मन थाक्छ कुरा गर्दा गर्दा, तर उनीहरूलाई थाक्दैन।
उनी आफ्नो कलालाई काठमाडौँ र अन्य माध्यमबाट विदेशमा समेत निर्यात गर्छिन्। यो कार्यले गर्दा उनको आर्थिक र सामाजिक अवस्थामा सुधार आएको छ। चित्रकलाबाट राम्रो आमदानी हुन थालेपछि घर खर्च चलाउन समस्या छैन। समय समयमा विभिन्न क्षेत्रबाट पाउने पुरस्कार र सम्मानले पेसालाई अझ प्रभावकारी बनाउने हौसला मिल्ने गरेको उनको अनुभव छ। उनले मिथिला चित्रकलाको माध्यमबाट परिवारको आर्थिक अवस्थामा सुधार ल्याएपछि उनको परिवारले समेत सहयोग गर्न थालेको छ।
कुनै कुनै कार्यक्रममा हुँदाखेरि चाहिँ आमाले लिएर जानुभयो कि अलि उसले टेक्निक अपनायो कि त्यो मलाई एकदम साह्रै राम्रो लाग्यो कि आमाले अब सुनैनासँग एक दुईटा त्यो मिटिङ सिटिङमा जानु अनि आमा पनि यथार्थ कुरो हेर्नु, त्यसको सन्दर्भमा बुझ्नु, अनि एउटा उसको बल पुग्यो कि मलाई पनि बल पुग्यो। अनि मैले पनि होइन आमा अलिअलि बुझिसकेपछि त बुवाले पनि बुझाउन चाहिँ सजिलो भयो।
मेरो बुहारी स्कुटी चलाउँछ माने के अरे जसले सब जान्छ, ए भन्दा फन्नाको बुहारीले स्कुटर चलाउँछ अरे, यस्तो हुन्छ अरे, त्यसको बुद्धि छैन, यो बीएडको विद्यार्थी भएर किन चलाउँदैन, घरमा बसेर के गर्ने, बीएड के के काम।
उनी यो व्यवसायलाई अझ व्यापक बनाउने सोचमा छिन्। उनी भन्छन्, आफू मात्र होइन, सबै गाउँका दिदीबहिनीलाई यस्तै उद्यममा लाग्न उत्प्रेरित गरिरहेकी छु। उनको संघर्ष र सफलताको कथा अन्य सामाजिक रूपमा पछाडि पारिएका क्षेत्रका महिलाहरूलाई समेत उत्प्रेरणाको स्रोत बनेको छ।
चित्रकलाबाट नाम र दाम कमाउन सफल सुनैनाको उद्यम हामीले प्रस्तुत गर्यौं। मध्यपश्चिमको सुर्खेत जिल्लाकी रमना परियारको आत्मनिर्भर यात्रा पनि कम चुनौतीपूर्ण छैन। हेरौं यो अर्को रिपोर्ट।
यी हुन् रमना परियार। उनी आफ्नो टेलरमा कपडा सिलाउनमा व्यस्त छिन्। उनी विगत 5 वर्षदेखि टेलरिङ गर्दै आइरहेकी छिन्। विवाहित भएर पनि रमना माइती घरमा बसेर यो पेसा अपनाइरहेकी छिन्। 13 वर्ष नपुग्दै विवाह बन्धनमा बाँधिएकी उनको श्रीमानले अर्को विवाह गरेपछि उनी छोराछोरी सहित माइत बस्न थालेकी हुन्। श्रीमानको दुर्व्यवहार सहन नसकी पार पाछुके गरेको अवस्थामा नाबालक छोराछोरीलाई हुर्काउने जिम्मेवारी उनको काँधमा थियो। बाबुआमाको पुर्ख्यौली पेसा सिलाइ कटाई भए पनि उनीसँग यो सिप थिएन। माइतीको पनि सहयोग मिल्ने अपेक्षा सहित उनी यो पेसा अंगाल्ने निर्णयमा पुगिन्।
टेलरिङ गर्ने कि कुनै व्यापार गर्ने, अब गर्न त पर्यो नै, अब कसरी बच्चा बच्ची हुर्काउने। त्यसपछि यसो सोच गरेको, बुवाले नि पहिल्यैदेखि गर्नुभएको थियो, तर पहिला त मैले सियो पनि समाएको थिएन, काम चाहिँ गरेको थिएन। अनि भनेपछि टेलरिङ नै गर्दा ठिक होला, बुवा पनि घरमा हुनुहुन्छ, अलिकति सपोर्ट पनि मिल्ला, अरू व्यापार गर्नलाई बच्चा बच्ची पनि सानो, अब छोडेर बाहिर पनि चल्ने हो कि होइन, त्यही भएर टेलरिङ नै गर्दा राम्रो होला, अनि बाहिर हिँड्न पनि परेन, अनि घरमै बसी बसी भन्ने सोच भएर टेलरिङ गर्न लागेको।
सुर्खेतको छिन्चु बजारमा रहेको उनको टेलरमा ग्राहकको घुइँचो लाग्ने गरेको छ। उनी महिलाका लागि आवश्यक पर्ने सबै प्रकारका कपडा सिलाउने कला आफूसँग भएको बताउँछिन्।
स्टाकोट, प्यान्ट, सर्ट सबै सिलाउन आउँछ, तर जेन्ट्सहरूको काम गर्न अलि अप्ठ्यारो लाग्छ आफैलाई नापहरू लिन, त्यही भएर अहिले लेडिजहरूको आइटम सबै सिलाउन आउँछ।
यही पेसाबाट पनि मासिक 25,000 सम्म आमदानी गर्छिन्। यो आमदानीले उनी घरमा आवश्यक खाद्यान्न, लत्ता कपडा र अरू आवश्यक सामग्रीको जोहो गर्न परिवारलाई सघाउँछिन्। आमदानीको केही रकम उनी सहकारी र महिला समूहमा बचत गर्छिन्। विभिन्न 5वटा समूहमा रकम बचत गरेकी उनले जीवन बीमा समेत गरेकी छिन्।
20 दिन 25 दिन त काम रेगुलर नै हुन्छ, 20-25 हजार चाहिँ कहीँ जाँदैन। अब जस्तो दसैँ तिहार अनि तिजमा भयो, अनि यो नयाँ वर्षको अहिले यतिखेरको सिजनमा त मेरो महिनामा 30,000 नाग्छ नि। आफ्नो घरमा पढाउनु पर्यो, लान दिनु पर्यो, बिरामी भयो त्यही छ, कोही आएको आउन पाएन, सबै त्यसैमा छ। दैनिक बचत छ बा आमामा, अनि साना किसानमा छ, त्यसपछि शिखर सहकारी छ, वातावरण छ, अनि मेरो बिमा पनि खोलेको छ गुराँस लाइफमा, मैले आफ्नै खोलेको छ 5 लाखको।
उनका छोराछोरी अहिले एसएलसी परीक्षा सकेर बसेका छन्। उनीहरूको उच्च शिक्षा अध्ययनको लागि आफूले कुनै कमी हुन नदिने प्रयास गर्ने उनको भनाइ छ।
नानी बाबु पढ्न सक्यो भने मैले साउरिन जसरी पनि पढाउँछु, र पढ्न सकेन भने चाहिँ मैले बाबुलाई काठमाडौँ पठाएर राम्रो सिप सिकेर नि आएर पसल खोलेँ।
विगतमा दुःख भए पनि अब भने रमनालाई रमाइलो लाग्छ। अहिलेको सफलताको मुख्य कारक नै पहिलाको दुःख भोगाई हो भन्नेमा उनी विश्वस्त छिन्।
त्यो विगतको कुरा फर्केर हेर्ने त म अहिले धेरै सफल भए जस्तो लाग्छ सर, किनकि त्यो दुःख नआएको भए सायद म यहाँसम्म पुग्ने पनि थिएन होला। त्यो दुःखले नै मलाई यहाँसम्म पुर्याएको हो। अब सुख भयो भने त कसले नै अगाडि बढ्न सक्छ र? जो सुख छ आफ्नो घर परिवारमा खान पुग्छ त उसले काम गर्न के मान्छ र? अनि अब विगतको त्यो कुरा हेर्ने हो भने त मैले यतारी बोक्न वीरेन्द्रनगर जाँदा नि पैसा नभएर मैले खुट्टाको पाइल बेचेर गएको हो। अनि एउटा गहना केही पनि थिएन, सबै मैले बेचेर खाएको थिएँ। अन्त त्यो अवस्था हेर्दा त मैले घाँटीमा सिक्री लगाउने भएको छ, कानमा रिङ लगाउने भएको छ, हातमा औँठी लगाउने भएको छ। अनि त्यो अवस्था हेर्ने हो भने त म धेरै अगाडि बढेको जस्तो लाग्छ सर।
छोरीको उद्यमशीलताबाट उनका बाबु चन्द्रबहादुर पनि सन्तुष्ट छन्। चन्द्रबहादुरको छोरा छैनन्। बिहे गरेर पठाइसकेकी छोरी बुढेसकालको सहारा बन्दै छोराको रूपमा आएको भन्दै उनी छोरीप्रति नतमस्तक छन्।
धेरै सजिलो भएको छ। मैले गर्ने काम पनि अब छोरीले गर्थे। पहिला मैले लेडिज जेन्ट्स सबै गर्नु पर्थ्यो। लगभग अहिले 3 वर्ष भयो मैले यो लेडिज काम गर्दैन। बहुत राम्रो छ, गौरव छ हजुर, मलाई राम्रो लाग्छ। पहिलाभन्दा धेरै राम्रो छ। पहिला अब नचिनेको मान्छे भित्र कहीँ एकजना मान्छे पनि चिन्न आउँदैन थियो। अहिले अब प्रत्येक ठाउँमा अब सरहरूले परिचय गर्नुभएको छ, सरहरूले काम पनि दिनुभएको छ, राम्रै भएको छ। हामीलाई गौरव लाग्छ, राम्रो छ।
रमना पनि छोराको रूपमा माइतीमा बसेर आमा बालाई साथ दिन सकेकोमा गर्व गर्छिन्।
म धेरै खुसी पनि छु, भाग्यमानी पनि छु बुवा आमाको सेवा गर्न पाउनु। किनभने उसको घरमा मैले जति उसको बुवा आमाको सेवा गरेको थिएँ नि, त्यो अनुसारको गुण त मैले पाएन नि त्यो घरमा। भनेपछि फर्केर आयो भने मेरो बुवा आमालाई गऱ्यो भने त भगवान्ले नि कसो नहेर्ला न मलाई।
आफ्नो दुःखको सहारा बनेको टेलरिङलाई उनी अझ ठूलो बनाउने योजनामा छिन्। यसका लागि अझ प्रभावकारी तालिम भए सहज हुन्थ्यो जस्तो लाग्छ उनलाई। दक्ष कामदारको अभाव र विद्युत अभाव कम भए धेरै प्रगति गर्न सकिने उनको भनाइ छ। यो पेसामा लागेपछि रमना आर्थिकसँगै सामाजिक रूपमा समेत सशक्त बनेकी छिन्। सिलाइ उद्यमशीलतासँगै विभिन्न तालिम र जमघटमा सहभागी भएपछि आफूमा आत्मविश्वास बढेको उनको भनाइ छ। आफ्नै पहलमा उद्यमशीलताबाट आत्मनिर्भर बनेकी उनी गाउँका अरू सिप सिक्न चाहनेहरूलाई पनि यो सिप सिकाउँछिन्।
अब श्रीमानको कमाइ मात्रै हुन्छ, घर परिवारको बुवा आमाको सम्पत्ति मात्रै र श्रीमानको सासु ससुराको सम्पत्तिको मात्रै भर हुँदो रहेनछ। जहाँसम्म त्यो सम्पत्ति अर्काको रहेछ। पहिला हातमा सिप हुनु पर्यो मान्छेले। आफ्नो हातमा सिप भयो भने ऊ रुखको बुटामुनि गए पनि भोक बस्दैन होला जस्तो लाग्छ।
उनको संघर्षको कथा र सफलताको उदाहरणले यही कुरा प्रष्ट पारिरहेको छ कि सिप नै मान्छेको सबैभन्दा विश्वासिलो साथी हो। उचित सिप सिकेर उद्यममा लाग्न सके पौरखी जीवन बाँच्न सकिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लघु उद्यमशीलताबाट जीवन भोगाईमा आमूल सुधार गर्न सकिने सबुत प्रमाण सहितका सामग्री प्रस्तुत गर्यौं। कार्यक्रम उद्यमी हातहरू यस्तै सफल उदाहरण प्रस्तुत गरी देशैभरि उद्यमी सोच विस्तार गर्ने उद्देश्यबाट प्रेरित छ। आज प्रस्तुत गरिएका दुईवटा सफलताका कथाहरू केयर नेपालको सफल महिला उद्यमी अभिप्रेरणा अभियानबाट लिइएको हो। आजको कार्यक्रमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।